ओखलढुङ्गाकै प्रमुख एवं देशको महत्त्वपूर्ण धार्मिक स्थल हो चम्पादेवी। यो मन्दिर चम्पादेवी गाउँपालिकाको वडा नम्बर 9 मा अवस्थित छ। धार्मिक हिसाबले प्रसिद्ध यो मन्दिरको नामबाटै स्थानीय तह चम्पादेवी गाउँपालिकाको नामाकरण भएको छ। चिताएको पुग्ने र जति तीर्थालु बढ्यो उति नै मात्रामा चम्पादेवी थानमा रहेको झरनामा पानी बढ्ने धार्मिक विश्वास छ। चम्पादेवी मन्दिरमा विशेष गरी मङ्सिरको हरिबोधनी एकादशीका दिन मुख्य मेला लाग्ने गर्दछ। तर यस मन्दिरमा बाह्रै महिना दर्शन गर्न देशका विभिन्न जिल्ला र छिमेकी देश भारतबाट समेत दर्शनार्थीहरू आउने गरेका छन्। चम्पादेवी मन्दिर धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण मन्दिर हो। यस मन्दिरमा पुग्नका लागि हामी आज शनिबार बिहानै जोखरियाबाट उख्रिनी हुँदै खानीगाउँको बाटो हुँदै मन्दिरको लागि निस्क्यौँ। वरिपरि हरियाली मनोरम दृश्यसँगै विभिन्न चराचुरुङ्गीले गाउने भाका र आवाजले सबैलाई मन्त्रमुग्ध बनाउँछ। बाटोको दायाँ बायाँ ठुला ठुला रुखहरू लगायत विभिन्न बास्नादार फुलका रुखहरू र औषधिजन्य बिरुवाको सुगन्धले मानिसलाई निर्मल बनाउने गरेको छ। करिब एक घन्टाको बाइकको यात्रापछि मन्दिर नजिकै पुगेर हामीले बाइक रोक्यौँ। सडक बाटोबाट करिब 10 देखि 15 मिनटको पैदल यात्रा गर्नुपर्दछ। चम्पादेवी मन्दिर समुद्री सतहदेखि करिब 2400 मिटर उचाइमा रहेको मन्दिरमा बाह्रै महिना चिसो नै हुन्छ। पहराको बीचमा रहेको देवीको प्राकृतिक मन्दिरमा जानको लागि मन्दिरको पूर्वतिर बाटो मात्रै जान आउन सकिने बाटो रहेको छ। झरनाको पानी निकै नै चिसो छ। झरनाको पानीले नुहाएपछि देवीको दर्शन गर्ने गर्दछ। परापूर्व कालदेखि नै दर्शन पूजा आराधना गर्दै आएको यस मन्दिरमा दर्शन गर्दा मनोभावना पुरा हुने किंवदन्ती रहेको छ।
मन्दिरमा पूजा आरती गरिसकेपछि मन्दिरबाट केही माथि डाँडामा बजार बस्ने गरेको छ। स्थानीय व्यापारीहरू यस मेलालाई लक्षित गरी किराना पसल, होटल, स्थानीय स्तरमा उत्पादन हुने सामग्रीहरू राखी व्यवसाय सञ्चालन गर्ने गर्दछन्। मेलामा पूर्वेली गीतहरू र स्थानीय भाकाहरूमा दर्शन गर्न आउने भक्तजनहरू मादल बजाउने, नाच्ने गरी रमाइलो गर्दछन्। मेलामा धामी झाँक्रीको नृत्यहरू पनि अवलोकन गर्न पाइन्छ। प्राकृतिक मनोरम दृश्य अवलोकन, धार्मिक आस्था र विश्वाससँगै मन्दिरमा दर्शन गर्नका लागि जानै पर्ने धार्मिक स्थल चम्पादेवी ककनी हो। हजुरहरू पनि आउनु भएको छैन भने एकपटक अवश्य आउनुहोला चम्पादेवी ककनीमा।